उहाँलाई त तपाईले पक्कै पनि चिन्नुहुन्छ होला, उहाँको नाम रोशन श्रेष्ठ। उहाँले पछिल्लो 6 महिनामा गरेको काम जति अहिलेका प्रत्येक नेताहरूले गरिदिएको भए यो देश विकास हुनको लागि कुनै पनि समय लाग्ने थिएन। अब तपाईलाई लागिरहेको होला उहाँले के काम गर्नुभयो भनेर। उहाँले आफ्नै नामको एउटा रोशन श्रेष्ठ भन्ने एप्लिकेसन सार्वजनिक गर्नुभएको छ। उक्त एप्लिकेसनमा तपाईले 19वटा देशका भिजाहरू चेक गर्न पाउनुहुनेछ, जसका कारणले तपाई दलालहरूबाट ठगिनको लागि बच्न सक्नुहुन्छ। वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने तपाईलाई दलालले दिएको भिजा सक्कली हो कि नक्कली हो भनेर चेक जाँच गर्न यही एप्लिकेसनबाट तपाईहरूले सक्नुहुनेछ। त्यस्तै थुप्रै समाचारहरू यसमा पाउन सक्नुहुनेछ। राष्ट्रिय परिचय पत्र बनाउनको लागि तरिका के हुन्छ, आवेदन कसरी दिने त्यो तपाईले यहीँबाट पाउन सक्नुहुनेछ। नयाँ पासपोर्ट बनाउने तरिका पनि तपाईले यहीँ सिक्न सक्नुहुनेछ, आवेदन दिन सक्नुहुनेछ। नयाँ लाइसेन्सको आवेदन दिने तरिका यहीँ सिक्न सक्नुहुनेछ, यहीँबाट दिन सक्नुहुनेछ। फेसबुक मोनेटाइजेसनको कोर्स तपाईले यहीँबाट सिक्न सक्नुहुनेछ। त्यति मात्रै होइन, तपाईले चलाउँदै गरेको फेसबुक आइडी ह्याक भयो या त तपाईले चलाउँदै गरेको फेसबुक पेज ह्याक भयो भने एक क्लिकमै तपाईको फेसबुक पेज र फेसबुक प्रोफाइल रिकभर गर्ने सेवा सुविधा पनि यहीँ रहेको छ। त्यति मात्रै होइन, युट्युबमा तपाईको रियुज कन्टेन्टको समस्या आयो भने त्यसलाई समाधान कसरी गर्ने त्यो पनि यहीँ सिक्न सक्नुहुनेछ। वेबसाइट डिजाइन गर्न तपाईहरूले यहीँ सिक्न सक्नुहुनेछ। तपाईहरूले कुनै पनि व्यवसायको लागि नयाँ वेबसाइट बनाउनु पर्यो या त समाचारको लागि नयाँ वेबसाइट बनाउनु पर्यो भने वेबसाइटहरू डिजाइन यही एप्लिकेसन मार्फत गर्न सक्नुहुनेछ। त्यस्तै वैदेशिक रोजगारमा जाँदै गर्दा श्रम सेवा पनि तपाईहरूले यहीँबाट लिन सक्नुहुनेछ। नेपाली क्यालेन्डर यहीँ छ। तपाईले महिनाभरि कति कमाउनु भयो र कति खर्च गर्नुभयो भनेर विवरण राख्ने सेवा सुविधा पनि यही एप्लिकेसनमा रहेको छ। त्यस्तै विभिन्न देशका रुपैयाँहरूलाई ट्रान्सफर गर्न पनि तपाईले सक्नुहुनेछ। जस्तै अमेरिकाको यहाँ अहिले नेपालमा 138.39 कति हुन्छ हो, त्यस्तै ठ्याक्कै अहिलेको समयमा एक अमेरिकी डलरको नेपालमा कति हुन्छ भनेर त्यसलाई ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यस्तै तपाईलाई मोटिभेसनल कोर्सहरू जस्तै सायरीहरू, मोटिभेसनल गराउने खालका शब्दहरू यही ठाउँमा उपलब्ध रहेका छन्। त्यस्तै गाउँ खाने कथा, उखान टुक्का यहीँ रहेका छन्। डेट कन्भर्ट यहीँ रहेको छ। जस्तै नेपालमा अहिले 2082 जेठ 8 गते भयो आज हो। अब यसलाई चाहिँ ठ्याक्कै अङ्ग्रेजीमा कन्भर्ट गर्दै गर्दा आज कति हुन्छ भनेर त्यो पनि कन्भर्ट गर्न सक्नुहुनेछ। त्यति मात्रै होइन, यो एप्लिकेसनमा सामान्य क्यालकुलेटर उपलब्ध गराइएको छ। सामान्य भन्दा पनि नेपाल सरकारले 13% भ्याट लिन्छ हो। त्यो भ्याट तिर्दै गर्दा तपाईले रकम थिच्न बित्तिकै अटोमेटिकली भ्याट काट्ने क्यालकुलेटर समेत यसमा उपलब्ध गराइएको छ, जसलाई भ्याट क्यालकुलेटर भनेर नामाकरण गरिएको छ। त्यस्तै तपाईले यहाँ क्युआर सम्बन्धी सेवा पाउन सक्नुहुनेछ, नयाँ क्युआर जेनेरेट गर्न सक्नुहुनेछ, निर्माण गर्न सक्नुहुनेछ। त्यस्तै बिल निर्माण गर्न सक्नुहुनेछ। मतलब तपाईले एउटा कुनै पसल गर्दै हुनुहुन्छ र त्यो पसलको बिल चाहिँ कसरी डिजाइन गर्ने भनेर यसैबाट डिजाइन गर्न सक्नुहुनेछ। आफ्नै पसलको नाम राखेर सबै डिजाइन बनाएर छपाउनको लागि विवरण तयार गर्न सक्नुहुनेछ। 19वटा भन्दा धेरै ठुला ठुला मिडियाहरूका वेबसाइटहरू तपाईले यही एप्लिकेसनमा पाउन सक्नुहुनेछ। जस्तै न्युज 24 टेलिभिजन, सिधा कुरा लगायतका अन्य मिडियाहरूका समाचार तपाईले यही वेबसाइटबाट हेर्न सक्नुहुनेछ। त्यस्तै रोशन श्रेष्ठसँग फेसबुक सम्बन्धी कुनै जानकारी, युट्युब सम्बन्धी कुनै जानकारी लिन चाहनुहुन्छ भने रोशन जिपिटी भन्ने त्यहाँ च्याट जिपिटी जस्तै सेवा उपलब्ध गराइएको छ। त्यहाँ गएर तपाईले फोटो पठाएर या त उहाँलाई केही कुरा सोधेर त्यसको तथ्य सत्यसहित विवरण जानकारी पाउन सक्नुहुनेछ। यति धेरै सेवा सुविधा रोशन श्रेष्ठले ल्याउनु भएको छ र रोशन श्रेष्ठले यति धेरै सेवा सुविधा उपलब्ध गराउँदै गर्दा पनि 80% सेवा सुविधा भने यहाँ निशुल्क प्रयोग गर्न पाइन्छ। निशुल्क, कुनै पनि तपाईहरूले डाटा युज गर्नु पर्दैन, कुनै पनि वाइफाईहरू युज गर्नु पर्दैन। यति धेरै निशुल्क सेवा सुविधा एउटा व्यक्तिले नेपाली जनताको लागि सार्वजनिक गर्न सक्छ भने यत्रो राज्य शक्तिमा आलिशान भएका नेताहरूले चाहिँ किन सक्दैनन्? गर्न सक्ने क्षमता, इच्छा, चाहना भइदिएको भए त पक्कै पनि गर्न सकिँदो रहेछ त। रोशन श्रेष्ठले गरेर देखाउनु भएको छ। उहाँलाई नेपाली जनताले धन्यवाद दिनुपर्छ। यति धेरै सेवा सुविधा निशुल्क नेपाली जनतालाई उपलब्ध गराउनु भएको छ। पछिल्लो 6 महिनामा उहाँले गरेको काम जति अहिलेका नेपालका झन्डै 40,000 नेताहरूले गरिदिएको भए यो देश विकास हुनको लागि कति पनि समय लाग्दैन थियो। रोशन श्रेष्ठले पत्रकारिता गर्दै सामान्य एउटा फेसबुकमा पत्रकारिता गरेर यति ठुलो काम गर्न सकिँदो रहेछ भने यो देशका नेताहरूले किन सक्दैनन् होला त? गर्ने इच्छा चाहनै नभएर त सक्दैनन् होला कि तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला र रोशन श्रेष्ठलाई तपाईँ कुन रूपमा चिन्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा छोड्नुहोला।
हाम्रो संसद यति रमाइलो छ कि यति रमाइलो छ कि कुरै नगरौँ। कोही व्यक्ति गएर त्यहाँ पढ्नै जान्दैनन्। हिजो मात्रै देख्नुभयो, केही समय पहिले एकजना व्यक्तिले सर्पको टोकाइबाट हत्या भएको छ भन्दै थिए, अनि त्यसको लगत्तै केही समयपछि अर्का एकजना व्यक्तिले त्यहाँ संसदमा कुन विषयमा छलफल भइरहेको छ, कुन विधेयकमा छलफल भइरहेको छ भन्ने कुरै थाहा नपाएर एउटा विधेयकमा छलफल गर्नुपर्ने ठाउँमा गएर अर्कै विधेयकमा छलफल गर्दै थिए। भनेपछि संसद बैठक रमाइलो छैन त? अझ 40-50 दिनदेखि एउटा रोचक कुरा के देखिँदै आएको छ भने प्रतिपक्षीहरूले सदन बहिष्कार गरिरहेका छन्, तर सदन मजाले सुचारू भइरहेको छ। बहिष्कार गर्ने पार्टीहरूलाई न त सम्झौतामा बोलाइन्छ, तपाईहरुको माग के हो भनेर न त त्यो माग पुरा गर्नतर्फ लागिन्छ, न त कुनै संसदीय मूल्य मान्यतालाई नै त्यहाँ कार्यान्वयन गरिएको छ। संसदमा एकजना व्यक्ति उठ्दै गर्दा पनि संसद बैठक अवरुद्ध भएको मानिन्छ, तर यहाँ त 32-33 जना सांसदहरू उठेर बैठक बहिष्कार गरेर बाहिर जाँदा पनि सभामुखले मजाले त्यो सदन चलाइरहनु भएको छ। अझ त्यही सभामुखकै कुर्सीमा पुगेर एकजना, उहाँको नाम त मलाई थाहा छैन, एकजना महिला पुगेर उहाँले अब के हो के हो त्यहाँ पढ्नै आउँदैन कि, एउटा कसैले लेखेर दिएको त्यो चिर्केटो पनि पढ्न नजान्ने त त्यो संसदभित्र हाम्रा माननीय छन्, तिनीहरूले निर्माण गरेका कानुन कस्ता हुन्छन्? यो त लाज पनि लजाउने काम भइरहेको छ। अझ अर्को रोचक कुरा त के छ भने भूमि सुधार मन्त्री अहिले त्यही लिच्ची बगान काण्डमा मुछिएका छन्, जुन पोखरामा रहेको लिच्ची बगान काण्ड बेचेर खाने अर्कैको नाममा भएको जग्गा आफ्नो नाममा पार्न खोज्ने बिचौलियाहरूबाट 32 लाख रुपैयाँ घुस लिएको अडियो काण्ड सार्वजनिक भएका यी भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले अझ त्यही भूमि सुधार सम्बन्धी ऐन लगेर संसदमा पेश गर्छन्। अब यी घुसिया मन्त्रीहरूले कस्ता खालका विधेयकहरू लग्छन्? अब ती विधेयकहरू सर्वसम्मतिले त्यहाँबाट पारित भयो भने बिचौलिया, घुसखोरी, भूमाफिया, दलाल, तस्करीहरूको कब्जामा यो वन जङ्गल जानेछ, त्यस्तै सरकारी जग्गाहरू जानेछन्। अब यस्ता खालका विधेयकहरूलाई मिनी पार्लिमेन्टमा संसदीय समितिमा नलिएर सिधा सिधा प्रतिनिधि सभामा पेश गरिन्छ, त्यहाँबाट पास गरेर राष्ट्रिय सभा र राष्ट्रिय सभाबाट सिधै राष्ट्रपति कहाँ पुर्याएर कानुनी रूप दिलाइन्छ। भनेपछि यिनीहरूले कानुनमा समेत छेडखानी गर्न छोडेका छैनन्। केही समय पहिले तपाईँहरूले थाहा पाइसक्नु भएको छ, निजामती सेवा ऐनमा 2 वर्षीय कुलिङ पिरियड पछाडिबाट बाहेक भन्ने शब्द राखेर हटाइदिएको। आहा, कति राम्रो है त। संसदीय समितिबाट एउटा विधेयक पारित हुन्छ, तर प्रतिनिधि सभामा जाँदै गर्दा अर्को जान्छ, प्रतिनिधि सभाबाट पारित भएको राष्ट्रिय सभामा जाँदै गर्दा अर्को जान्छ, बिचमा कसले गडबड गर्छ थाहा छैन। संसदीय समिति त बन्छ, 21 दिनको म्याद छ क्यारे, अब त्यसले प्रतिवेदन पेश गरेर कसलाई दोषी देखाउँछ त्यो हेर्न बाँकी नै छ। अब मै दोषी हुँ भनेर अलिअलि छनक त एमालेका 5 जना सांसदहरूले पनि देखाइरहेका छन्। एमालेकै मान्छेले यहाँ गडबड गरिरहेका हुन् भन्ने कुरो नेपाली जनताले बुझिरहेका छन्। राष्ट्रिय सभामा यो कुलिङ पिरियड राख्नु हुँदैन भनेर संशोधन दर्ता गराएका छन् एमालेका 5 जना सांसदले, त्यो पनि राष्ट्रिय सभाका प्रमुख सचेतक सहित। प्रमुख सचेतक भनेको संसदमा के गर्ने के नगर्ने, आफ्नो पार्टीले के गर्दैछ भनेर सबै जिम्मेवारी लिने र त्यो सभामुख र अध्यक्ष समक्ष पेश गर्ने कार्यमा अगाडि बढ्ने त्यही प्रमुख सचेतक हो। त्यही प्रमुख सचेतकले नै अहिले यो कुलिङ पिरियड राख्नु हुँदैन भन्दै राष्ट्रिय सभामा संशोधन दर्ता गराएको अवस्था छ। भनेपछि हाम्रो संसद बैठक रमाइलो छैन त? एकदम रमाइलो छ क्या। त्यहाँ कानुन निर्माण गर्न गएका व्यक्तिहरूले पढ्न जान्दैनन्, कसैले सर्पको टोकाइबाट हत्या भएको छ अब सर्पलाई कारबाही गर भन्ने खालका कुराहरू बोल्छन्। त्यस्तै विधेयकमा कुन विधेयकमा छलफल भइरहेको छ भन्ने कुरो अत्तो पत्तो पाउँदैनन्। हुँदा हुँदा प्रधानमन्त्रीले के समेत भन्न भ्याउनु भयो भने संसदको रोस्ट्रमबाट कसैले फेसबुकमा लेखेकै आधारमा, कसैले अडियो सार्वजनिक गरेकै आधारमा कसैलाई कारबाही गर्न त सकिँदैन नि। हो, सकिँदैन, कारबाही गर्न त पक्कै पनि सकिँदैन। तर विधि विज्ञान प्रयोगशालाले नै त्यो अडियो सक्कली हो, उनीहरूकै आवाज हो भनेर भन्दै गर्दा पनि किन कारबाही नगरेको? कि विधि विज्ञान प्रयोगशालाले परीक्षण गरेर अडियो सक्कली हो भन्दैमा हुन्छ, मेरै आँखाले देख्नुपर्छ भनेर भन्नुपर्ने हो र त्यो पनि भनेको भए राम्रै हुन्थ्यो। भ्रष्टाचारीको मुख हेर्दिन भन्ने प्रधानमन्त्रीले यो भनेको एकदम गजब सुहाएको छ। त्यसैले फेरि पनि भन्छु, हाम्रो संसद बैठक रमाइलो छ। त्यहाँ 275 जना सांसदहरू अन्त कहीँ जाँदैनन्, कानुन निर्माण गर्न जाँदैनन्, सिर्फ मेला जान्छन्, मेला रमाइलो ख्याल ठट्टाका लागि। यसमा तपाईँको धारणा के छ? यो कुरामा के तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुँदैन? आफ्नो विचार कमेन्ट गर्नुहोला। एउटा रवि लामिछाने त गयो भित्र, म जानबाट डराउँदिनँ, यो सुन्नुहोस्।
कति भाग्नुहुन्छ मसँग?
यहाँ पनि घेर्छु, त्यहाँ पनि घेर्छु, जहाँ भेट्नुहुन्छ त्यहाँ घेर्छु। र सक्नुहुन्छ भने कारबाही लगाउनु गर्नुहोला, मुद्दाहरू के के छ खोल्नुहोला, नयाँ मुद्दा लगाउनु होला। एउटा रवि लामिछाने त गयो भित्र, म जानबाट डराउँदिनँ।
आजभन्दा 2 हप्ता पहिले पत्रकार दिवाकर शाहमाथि महोत्तरीको जलेश्वरमा भौतिक पूर्वाधारको कार्यालयमा रिपोर्टिङका क्रममा रहेका बेला राति 12-1 बजे आक्रमण गर्ने एक व्यक्तिले अहिलेका गृहमन्त्री रमेश लेखकसँग भेटघाट गरेको र उसलाई कारबाही गर्नुको साटो उनलाई नै जोगाउन खोजेको, जसले आक्रमण गर्यो त्यसैलाई जोगाउन खोजेपछि अहिले दिवाकर शाहले संसद भवनको प्राङ्गणमा गृहमन्त्री रमेश लेखकलाई हामीमाथि आक्रमण गर्ने व्यक्तिहरूलाई कहिले कारबाही गर्नुहुन्छ, कि त तपाईँ कोठाभित्र राखेर उनीसँगै बैठक गरेर बस्नुहुन्छ भनेर प्रश्न सोधेका थिए। उक्त प्रश्नको जवाब दिनुको साटो हतार हतार गाडीको भित्र गएर कालो सिसा लगाएर बसेका थिए गृहमन्त्री रमेश लेखक। हो, त्यही विषयलाई लिएर आज दिवाकर शाहले संसद भवनको प्राङ्गणमा यस्तो बताउनु भएको हो। एउटा रवि लामिछाने त भित्र गयो, म जान डराउँदिनँ, सक्नुहुन्छ भने नयाँ मुद्दा लगाउनुहोस्, सक्नु हुँदैन भने पुराना मुद्दा खोतल्ने काम गर्नुहोस्, तपाईँहरूले लगाएका पुराना मुद्दा पनि अझै बाँकी छन्, खोतल्नुहोस् भनेर दिवाकर शाहले गृहमन्त्री रमेश लेखकलाई चुनौती दिनुभएको छ। के यो चुनौती गृहमन्त्री रमेश लेखकको लागि सामान्य नै हो त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। प्रधानमन्त्रीले भन्नुभएछ, कसैले फेसबुकमा लेखेकै कारणले, कसैले समाचार छापेकै कारणले, भ्रष्टाचार गर्यो भनेकै कारणले भ्रष्टाचार गरिस् भनेर कारवाही गर्न त सकिँदैन नि, त्यो पनि संसदको रोस्टरमा उभिएर गर्न त पक्कै पनि सकिँदैन। तर विधि विज्ञान प्रयोगशालाले अडियो सक्कली नै हो भनेर भन्दै गर्दा समेत त्यो विधि विज्ञान प्रयोगशालाको रिपोर्ट हेरेर तपाईँले कारवाही प्रक्रिया अगाडि बढाउनु पर्छ कि पर्दैन? प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री भएर यतिको गैर जिम्मेवार जवाब दिन मिल्छ त? अनि मिडियाहरूले सार्वजनिक नगरेर के गर्छन् त? तपाईँहरूले भित्रभित्रै काण्डहरू घटाउने र ती काण्डहरूलाई मिडियाले बाहिर ल्याइदिँदै गर्दा के को आपत्ति हो? र अर्को कुरा, विधि विज्ञान प्रयोगशालाले तपाईँहरूका ती अडियोहरू सक्कली हुन् भनेर भनिसकेको छ। सक्कली भएका अडियोहरूलाई आधार मान्दै तपाईँले भ्रष्टाचारको मुख नहेर्ने कसम खाँदै भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ कि पर्दैन? हुन त कारवाही गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राईलाई समेत अहिले विशेष अदालतले वाइट बडी काण्डमा उनलाई किन अनुसन्धान नगरेको भन्दै प्रश्न समेत उठाएको छ। भनेपछि अब अनुसन्धान कसले गरोस्, कारवाही कसले गरोस्, प्रधानमन्त्रीको ताल त्यतापट्टिको छ। त्यसैले अब भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ भनेर नेपाली जनताले 1% पनि आश नराखे हुन्छ, विश्वास नगरे हुन्छ। प्रधानमन्त्रीले भनेको कुरामा के तपाईँ सहमत हुनुहुन्छ? उहाँले यस्तो भन्न सुहाउँछ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राईलाई वाइट बडी घोटाला काण्डमा किन अनुसन्धानको दायरामा नल्याएको भन्दै विशेष अदालतले प्रश्न उठाएछ। गजब छैन त? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको नेपालमा भएका सम्पूर्ण भ्रष्टाचारको छानबिन गर्ने संवैधानिक निकाय हो। हो, त्यही निकायका प्रमुखले नै भ्रष्टाचार गरेको वाइट बडी काण्डमा उनलाई अनुसन्धानको दायरामा तान्नुपर्ने भन्दै विशेष अदालतले प्रश्न समेत उठाएछ। अब जसले भ्रष्टाचारको काण्डमा अनुसन्धान गर्नुपर्ने जिम्मेवारी पाएको छ त्यही व्यक्तिले नै यसरी भ्रष्टाचार गरेको छ। अब हामी नेपाली जनताले यी भ्रष्टाचारीहरूबाट, यस्ता व्यक्तिबाट कसरी निष्पक्ष रूपमा छानबिन हुन्छ र भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ भनेर विश्वास गर्ने त? गर्न सक्ने ठाउँ छ त? तपाईँलाई के लाग्छ? वाइट बडी काण्डमा उनलाई चाहिँ किन अनुसन्धानको दायरामा नल्याएको भन्दै आज विशेष अदालतले प्रश्न उठाएछ। रवि लामिछानेलाई उनको रुममै पुगेर अन्तिम इच्छा सोध्ने डीएसपी दीपक थापालाई गृहमन्त्री रमेश लेखकले एसपीमा बढुवा सिफारिस गरेका छन्। उनी एसपी सिफारिसको प्रतिस्पर्धाको 12 नम्बरमा थिए, तर 11 जनालाई एसपीमा सिफारिस गर्नुपर्ने थियो। तर रमेश लेखकले 3 नम्बरमा रहेका वीरेन्द्र थापालाई किक आउट गर्दै 12 नम्बरमा रहेका दीपक थापालाई 11 नम्बरमा पार्दै एसपी बढुवामा सिफारिस गरेका हुन्। गत चैत्र 22 गते तुलसीपुर उच्च अदालतको फैसलाका कारण रवि लामिछानेलाई कारागार चलान गर्नुपर्ने देखिएको हुँदा उनलाई पक्राउ गर्नको लागि उनको बेडरुममै पुगेर तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्ने डीएसपी दीपक खड्कालाई रमेश लेखकले पुरस्कृत गर्दै एसपीमा सिफारिस गर्नुभएको छ। के उहाँले सही गर्नुभएको छ? तपाईँलाई के लागिरहेको छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकलाई प्रमाणीकरण नगरी पुनर्विचारको लागि भन्दै पुनः प्रतिनिधि सभामै फिर्ता पठाइदिएका छन्। पहिले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित हुँदै राष्ट्रपति कहाँ समक्ष पुगेको उक्त विधेयक संविधानको धारा 284 को भावना र मर्म विपरीत भएको भन्दै प्रतिनिधि सभामै पठाएका हुन्। उनले उक्त विधेयक फिर्ता पठाउनुको कारण औल्याएका छन्। संविधानको धारा 284 को भावना र मर्म एवं विश्वव्यापी लोकतान्त्रिक अभ्यास र मान्यता प्रतिकूल हुने देखिएको तथा यस्तो अभ्यासले संवैधानिकतालाई सीमित र सङ्कुचित बनाउने हुँदा उक्त विधेयकलाई प्रतिनिधि सभामै पुनर्विचारको लागि पठाइएको छ भन्दै संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि लगायतमा संशोधन गरेर राष्ट्रपति कहाँ समक्ष पठाएको उक्त विधेयकलाई पुनः प्रतिनिधि सभामै राष्ट्रपतिले फिर्ता गरिदिएका छन्। के यो उनले सही गरिरहेका छन्? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।